राष्ट्रपति रामचन्द्र पौडेलले पेरिस पारालम्पिकमा कांस्य पदक विजेता पलेसा गोवर्धन सहितको टोलीलाई सम्मान गरेका छन्। शीतल निवासमा आयोजित कार्यक्रमका बीच पदक विजेता पलेसालाई राष्ट्रपति पौडेल र प्रथम महिला सविता पौडेलले माला र दोसल्ला उडाएर सम्मान गरेका हुन्। उनले प्रशिक्षक कविराज नेगी लामालाई पनि बधाई तथा शुभकामना दिएका छन्। सम्मानपछि राष्ट्रपति पौडेलले पलेसालाई शुभकामना दिँदै यसबाट देशको शिर उच्च पार्ने काम भएको र अर्को पटक स्वर्ण पदक राष्ट्रले अपेक्षा गरेको बताए। सम्मान कार्यक्रममा नेपाली सेनाको एक टुकडीले मंगल धुन बजाएर स्वागत गरेको थियो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, पदक विजेता पलेसाका बुबा आमा र खेल सङ्घका पदाधिकारीहरूको सहभागिता रहेको थियो। पलेसाले पेरिस पारालम्पिक्समा ताइक्वान्डोको K44 विधा अन्तर्गत महिला 57 केजी मुनिको प्रतिस्पर्धामा सर्बियाकी खेलाडीलाई पराजित गर्दै कांस्य पदक जितेकी थिइन्।